कहिलेकाहीँ झगडाको कारण ठूलो कुरा हुँदैन, सानो कुरा पनि गलत समयमा गलत तरिकाले बुझिँदा सम्बन्धमा दूरी बढ्न थाल्छ। मनले चाहेको कुरा स्पष्ट रूपमा भन्न नसक्दा मौनताले नै गलत अर्थ सिर्जना गरिदिन्छ र त्यहीँबाट विवाद सुरु हुन्छ। धेरै अपेक्षा र थोरै बुझाइ हुँदा एउटै सम्बन्ध पनि भारी लाग्न थाल्छ र सानो कुरा ठूलो झगडामा बदलिन्छ। हरेकले आफ्नो दृष्टिकोणलाई मात्र सही ठान्छ, सम्बन्धमा सन्तुलन हराउँदै जान्छ र मनहरू टाढा हुन्छन्। कहिलेकाहीँ प्रेम गहिरो भए पनि शब्दहरू गलत रूपमा प्रस्तुत हुँदा नचाहेको दूरी बनिन्छ। बुझ्नुपर्ने ठाउँमा अनुमानले काम गर्दा सानो असमझदारी पनि ठूलो विवादको कारण बन्न पुग्छ। मनमा भएको कुरा बाहिर नआउँदा त्यो चुपचाप बस्दैन, बिस्तारै रिस र गुनासो बनेर निस्किन्छ। सम्बन्धमा झगडा कहिलेकाहीँ मायाको कमीले होइन, सही संवादको अभावले हुन्छ। सानो कुरा बेवास्ता गर्दा पनि अर्को मनमा चोट बस्न सक्छ, जुन पछि झगडामा प्रकट हुन्छ। कहिलेकाहीँ थकाइ र तनावले पनि सम्बन्धमा गलत प्रतिक्रिया जन्माइदिन्छ। एउटाले बोलेको कुरा अर्कोले फरक अर्थ लगाउँदा दूरी आफैँ बढ्न थाल्छ। धेरै माया हुँदा पनि गलत बुझाइले सम्बन्धलाई कमजोर बनाइदिन्छ। मौन बस्दा समस्या समाधान हुँदैन, बरु भित्रभित्रै गहिरिँदै जान्छ। कहिलेकाहीँ सानो इगोले ठूलो सम्बन्धलाई पनि हल्लाइदिन्छ। समय नदिँदा र भावनालाई नबुझ्दा मनहरू बिस्तारै टाढा हुन थाल्छन्। अपेक्षा धेरै र समझदारी कम हुँदा सम्बन्धमा असन्तुलन पैदा हुन्छ। कहिलेकाहीँ रिसले बोलेको एक शब्दले धेरै मिठा सम्झनाहरू मेटाइदिन्छ। एकअर्कालाई सुन्ने धैर्य हराउँदा संवाद झगडामा बदलिन्छ। गलत समयमा सही कुरा पनि गलत जस्तो लाग्न थाल्छ। सम्बन्धमा झगडाको कारण माया कम हुनु होइन, बरु माया हुँदा पनि बुझ्न नसकिएको भावनाहरू हुन्, जसले चुपचाप दूरी बनाइदिन्छ। कहिलेकाहीँ बोलेको शब्दभन्दा नबोलेको कुरा धेरै भारी हुन्छ र त्यही बोझले दूरी बढाइदिन्छ। मनभित्र भएको असन्तोष समयमै व्यक्त नभएपछि त्यो बिस्तारै झगडाको रूप लिन्छ। एउटै कुरा दुई फरक नजरले हेर्दा सत्य पनि फरक जस्तो देखिन थाल्छ। सानो असमझदारीलाई समयमै समाधान नगर्दा त्यो ठूलो विवादमा बदलिन्छ। धेरै प्रेम हुँदा पनि संवाद कमजोर भए सम्बन्ध कमजोर हुन थाल्छ। कहिलेकाहीँ व्यस्तताले पनि भावनात्मक दूरी सिर्जना गर्छ। अपेक्षा र वास्तविकता बीचको फरकले मनमा चुपचाप चोट पुर्याउँछ। बुझ्ने प्रयासभन्दा प्रतिक्रिया दिने बानीले सम्बन्ध बिग्रिन्छ। मौनता लामो हुँदा गलत अनुमानहरू बलियो हुँदै जान्छ। सानो कुरालाई बेवास्ता गर्दा पनि मनमा गहिरो असर पर्छ। रिसले बोलेका शब्दहरू पछि फर्किएर पछुतो बनिदिन्छन्। समय नदिँदा भावनाहरू कमजोर हुँदै जान्छन्। एकअर्कालाई सुन्ने धैर्य हराउँदा झगडा बढ्छ। कहिलेकाहीँ थकानले पनि सम्बन्धमा चिडचिडपन ल्याउँछ। मनको कुरा नखुलेपछि दूरी आफैँ बढ्न थाल्छ। गलत अर्थ लाउने बानीले सधैँ सम्बन्ध बिग्रिन्छ। प्रेम भए पनि समझदारी नहुँदा समस्या बढ्छ। एउटाले चुप बस्दा अर्कोले गलत सोच्न थाल्छ। सानो इगोले ठूलो सम्बन्धलाई हल्लाइदिन्छ। भावनालाई दबाउँदा त्यो झगडामा विस्फोट हुन्छ। कहिलेकाहीँ व्यस्तता जीवनको भावनालाई पछाडि पारिदिन्छन्। नबोलेका गुनासाहरू मनमा थुप्रिँदै जान्छन्। एकअर्कालाई बुझ्ने प्रयास कम हुँदै दूरी बढ्छन्। सानो गल्तीलाई ठूलो बनाउने बानीले सम्बन्ध कमजोर हुन्छ। विश्वास कमजोर हुँदा शङ्का बढ्न थाल्छन्। धेरै अपेक्षा राख्दा निराशा पनि बढ्छन्। समयमै कुरा नगर्दा समस्या गहिरिँदै जान्छ। मौनताले कहिलेकाहीँ गलत सन्देश दिन्छ। एउटै कुरालाई बारम्बार सम्झाउँदा झगडा हुन्छ। भावनात्मक थकानले पनि रिस बढाउँछ। कहिलेकाहीँ नजिक हुँदा पनि दूरी महसुस हुन्छ। बुझाइको कमीले झगडा जन्माउँछ। सानो शब्दले ठूलो चोट दिन सक्छ। व्यस्तताले माया कम गरेको जस्तो देखिन्छ। सुरक्षा अभाव बढ्दा विवाद हुन्छ। धेरै सोच्ने बानीले पनि समस्या बढाउँछ। मनका कुरा लुकाउँदा गलत हुन्छ। अपेक्षा पुरा नहुँदा मन दुख्छ। एउटै कुरा दोहोरिँदा रिस बढ्छ। संवाद कमजोर हुँदा सम्बन्ध कमजोर हुन्छ। कहिलेकाहीँ सानो दूरी पनि ठूलो जस्तो लाग्छ। भनेको कुरा पनि गलत बुझिन्छ। चुप बस्दा समस्या समाधान हुँदैनन्। धेरै कुरा मनमै राख्दा पनि दूरी बढ्छ। भावनात्मक असन्तुलनले झगडा ल्याउँछ। समय नदिँदा सम्बन्ध कमजोर हुन्छ। गलत व्याख्याले सम्बन्ध बिग्रिन्छ। धेरै रिसले माया छोपिन्छ। सानो कुरा ठूलो बन्न समय लाग्दैनन्। मन नबुझेपछि झगडा अनिवार्य जस्तो लाग्छ। कहिलेकाहीँ आफ्नो कुरा सही लाग्दा अरूको भावना बिर्सिन्छ। धेरै धैर्य हराउँदा सम्बन्ध कमजोर हुन्छ। विश्वासमा दरार आउँदा झगडा बढ्छ। संवादको कमीले दूरी बढाउँछ। थकानले पनि गलत प्रतिक्रिया दिन्छ। धेरै अपेक्षाले मन दुखाउँछ। बुझ्न नखोज्दा समस्या बढ्छ। मौनता गलत अर्थमा बदलिन्छ। रिसले सम्बन्धलाई कमजोर बनाउँछ। सानो चोट ठूलो झगडामा बदलिन्छ। कहिलेकाहीँ प्रेम भए पनि व्यवहार गलत हुन्छ। भावनालाई नबुझ्दा समस्या आउँछ। धेरै कुरा दबाउँदा विस्फोट हुन्छ। मनको दूरी झगडामा देखिन्छ। सानो गलतहरूले सम्बन्ध बिगार्छ। समयले पनि कहिलेकाहीँ गलत बुझाइ बढाउँछ। भावनात्मक कमजोरीले विवाद ल्याउँछ। संवाद नहुँदा दूरी बढ्छ। मन नखोलेपछि सम्बन्ध झिसिन्छ। झगडा कहिलेकाहीँ माया बुझ्ने तरिका पनि हुन्छ। कहिलेकाहीँ झगडाले सम्बन्ध सुधार्न अवसर पनि दिन्छ। बुझाइ बढेपछि झगडाको अर्थ बदलिन्छ। साँचो माया भए झगडा पनि सिकाइ बन्छ। समयसँगै धेरै कुरा स्पष्ट हुन्छ। संवाद नै सबैभन्दा ठूलो समाधान हो। बुझ्ने प्रयासले धेरै दूरी घटाउँछ। धैर्यले सम्बन्ध बचाउँछ। सम्बन्धमा झगडा माया कम भएर होइन, बरु भावना सही रूपमा नबुझिँदा र नबोलिँदा उत्पन्न हुने एक मौन असन्तुलन हो। र अन्त्यमा साँचो सम्बन्ध त्यो जहाँ झगडा भए पनि समझदारी र माया अझ गहिरो हुँदै जान्छ, टाढा होइन, अझ नजिक बनाउँछ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।